Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
राजनीतिक दल फुटाउने सम्बन्धी प्रावधान खुकुलो बनाउन तथा विपक्षी दलको सहभागिता बिना पनि संवैधानिक परिषदले निर्णय लिन सक्ने व्यवस्था गर्दै वैशाख 8 मा सरकारले दुईवटा ऐन अध्यादेश मार्फत संशोधन गरेको थियो। सरकारको उक्त निर्णय विरुद्ध सत्तारूढ दल नेकपाबाटै तीव्र विरोध भएपछि दुईवटै अध्यादेश सरकारले फिर्ता लिइसकेको छ। तर त्यस विषयलाई प्रतिनिधि सभाको छैटौं अधिवेशनको पहिलो दिन विपक्षीहरूले कडा ढङ्गले उठाएका छन्। विपक्षी दलले प्रधानमन्त्रीको विकल्प खोजिनुपर्ने बताएका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले प्रष्ट रूपमा प्रधानमन्त्रीको राजीनामा माग नगरे पनि सरकारले शासन गर्ने नैतिक र राजनीतिक आधार गुमाएको बताएका छन्। समाजवादी पार्टीका नेता तथा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले प्रधानमन्त्रीको राजीनामा नै माग गरे। राजपाका नेता राजेन्द्र महतोले दुई तिहाईको सरकारले दुई कौडीको पनि काम गर्न नसकेको भन्दै जनताको विकल्प खोजिरहेको बताए। राष्ट्रिय जनता पार्टी नेपाल र समाजवादी पार्टीले एकीकरणको घोषणा गरे पनि अझै कानुनी मान्यता पाइसकेको छैन। त्यही भएर दुवै दलका नेताले संसदमा अलग अलग पार्टीकै हैसियतमा बोलेका थिए। विपक्षी दलले कोभिड-19 महामारीको नियन्त्रण, जनतालाई राहत, आवश्यक स्वास्थ्य व्यवस्था र स्वास्थ्यकर्मीलाई स्वास्थ्य सामग्रीको सुविधा दिने लगायतका आवश्यक काम सरकारले गर्न नसकेको आरोप लगाएका छन्। त्यस विपरीत राजनीतिक दललाई फुटाउने, संवैधानिक निकायहरूमाथि एकलौटी कब्जा गर्ने मनसाय राखेर सरकारले देशमा अस्थिरता निम्ताउन चाहेको उनीहरूले आरोप लगाएका छन्। विपक्षीले महामारीका बेला स्वास्थ्य सामग्री खरिदमा गरिएको अनियमितता, सरकारकै संलग्नतामा समाजवादी पार्टीका सांसद अपहरण लगायतका विषयमा सरकारमाथि कडा प्रश्न उठाएका थिए। काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री देउवाले कोरोना विरुद्धको लडाईँका बेला राजनीतिक दल फुटाउने र संवैधानिक परिषदको गरिमा समाप्त पार्ने अध्यादेश किन आवश्यक पर्यो भन्ने प्रश्न गरेका थिए। उनले विषम परिस्थितिमा अवस्थामा स्वास्थ्य सामग्री खरिदमा भ्रष्टाचार गरिनु, सरकार लोकतान्त्रिक मूल्य मान्यता र संविधानको भावना विपरीत क्रियाकलापमा व्यस्त हुनु जस्ता विषयले सरकारले शासन गर्ने राजनीतिक र नैतिक आधार गुमाइसकेको काङ्ग्रेसले ठहर गरेको उल्लेख गरे। सांसद अपहरण घटनाको निन्दा गर्दै त्यस आधारमा संलग्न सबैलाई कडा कारबाही गर्न उनले माग समेत गरे। संसदमा सत्तारूढ दलका उपनेता सुभाष चन्द्र नेवाङले अपहरणको आरोपलाई खण्डन गरे। उनले कुनै पनि प्रकारका आपराधिक कार्यको पक्षमा सरकार वा आफ्नो दल नरहेको बताए। उनले संसद अपहरण घटनाको यथार्थ छिट्टै आउने बताए। कुनै पनि नाममा यस्ता काम हुनुहुँदैन, भएको के हो, यथार्थ के हो, त्यस सम्बन्धी कुरा संसद चल्दा चल्दै आउँछ उनले भने। पूर्व प्रधानमन्त्री भट्टराईले लकडाउनको बेला महोत्तरीमा रहेका व्यक्तिलाई काठमाडौँबाट गएर ल्याउन खोज्ने नै घटना के हो भनेर प्रश्न भएको बताए। उनले प्रमुख कार्यकारी नेतृत्वबाटै पार्टी फुटाउने र संवैधानिक निकायहरू कब्जा गर्ने प्रयास गरिएको आरोप लगाए। बहुमत हुँदाहुँदै अर्कै पार्टी किन फुटाउनु परेको, संविधानको भावना विपरीत संविधान परिषदको व्यवस्थालाई किन संशोधन गर्न खोजेको, यी त्यतिकै छान्न सकिने विषय होइनन्। उनले भने पार्टी फुटाउन, सांसद अपहरण गर्ने, त्यसको जाहेरी नलिने र उल्टै पीडित विरुद्ध नै मुद्दा चलाउने कस्तो विधिको शासन हो। उनले पद होइन नैतिक आचरण ठूलो हुने भन्दै प्रधानमन्त्रीमाथि नैतिक प्रश्न उठाएका छन्। उनले प्रधानमन्त्रीको राजीनामा माग्दै भने रोगले जीर्ण भएको शरीरलाई आराम दिनुहोस्, तपाईँको राजीनामा दिनु नै उपयुक्त हुन्छ। उनले प्रधानमन्त्री भइसकेकाले फेरि प्रधानमन्त्री हुने इच्छा नराख्न भन्दै युवा पुस्ताहरूलाई जिम्मेवारी दिन सत्तापक्षलाई सुझाव दिनसम्म भ्याए। उनले रेशम चौधरीलाई रिहा गर्नुपर्ने तथा नेत्रविक्रम चन्दलाई समेत मूलधारमा ल्याउने प्रयास गर्नुपर्ने बताएका छन्। नेता महतोले शक्तिशाली भनिएको सरकारबाट जनताले आशा गरे अनुरूपको केही पनि काम पाउन नसकेको बताए। उनले जनताको जीवन रक्षा, उपचार र राहत दिनुपर्ने सरकारले आफ्नो पद बचाउनमै मात्रै लागेको आरोप लगाए। दुई तिहाईको सरकार दुई कौडीको पनि रहेन। उनले भने जनमोर्चा सांसद दुर्गा पौडेल र मजदुर किसान पार्टीका सांसद प्रेम सुलवालले स्वास्थ्य सामग्री खरिद र राहत वितरणमा भ्रष्टाचार भएको भन्दै दोषीलाई कारबाहीको माग गरेका थिए। ब्यास र गुन्जी हुँदै लिपुलेखसम्मको सडक मार्ग उद्घाटन गरेको छ। 5 वर्षअघि भूकम्पले नेपाल अस्तव्यस्त भएको बेला भारत र चीनले नेपालसँग सल्लाह नै नगरी लिपुलेख पासबाट व्यापारिक मार्ग बनाउने सहमति गरेकोमा अहिले कोरोना महामारीबीच भारतले सडक मार्गको उद्घाटन गरेको हो। भारतका रक्षा मन्त्री राजनाथ सिंहले दार्चुलापारी भारतीय जिल्ला धारचुला सदरमुकाम पिथौरागढबाट लिपुलेख नाका जोड्ने 80 किलोमिटर सडक शुक्रबार उद्घाटन गरेका छन्। सिंहले भिडियो कन्फरेन्स मार्फत दिल्लीबाट सडक उद्घाटन गरेपछि पिथौरागढबाट गाडीहरू उकालो लागेका थिए।
गाडी ब्यास गुन्जी हुँदै लिपुलेखतर्फ गएका छन्। ब्यास, गुन्जी र लिपुलेख नेपाली भूमि भएको ऐतिहासिक प्रमाण नेपालसँग छ, तर भारतले कब्जा गरेर 58 वर्षदेखि कालापानीमा फौज Indo Tibetan border police ITBP नै राखेको छ। कैलाश मानव सरोवर यात्रा रुटका रूपमा राजमार्ग उद्घाटन गर्न पाउँदा म खुसी छु, भारतका रक्षा मन्त्री सिंहले ट्विटमा भनेका छन्। सुरक्षाकर्मीलाई चीनको सीमासम्म पहुँच कायम भएको र गाउँमा पनि बाटो पुगेको भारतीय रक्षा मन्त्रीको तर्क छ। सडक निर्माण 17 अप्रेलमै सम्पन्न भए पनि उद्घाटन शुक्रबार भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। शुक्रबार उद्घाटन भए पनि भारतले सो क्षेत्रमा सडक निर्माण सन् 2008बाटै सुरु गरेको थियो। तर सन् 2015 2072मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चीन भ्रमण गर्दा लिपुलेखबाट दुई देशबीच व्यापार गर्ने सम्झौता भएको थियो। लिपुलेख मात्र होइन, त्योभन्दा पश्चिम लिम्पुवा धुरासम्म नेपाली भूमि हो, यसमा नेपालको दाबी छ भन्ने जान्दा जान्दै पनि दुई छिमेकीले नेपालको सार्वभौम संवेदनशीलताको वास्तै नगरी सम्झौता गरेका थिए। चीनसँगको समझदारी लगत्तै भारतले गुन्जीमा ट्रेड अफिस स्थापना गरेको छ। यो कार्यालयको सुरक्षार्थ इन्डो तिब्बतियन बोर्डर पुलिसको मिठी चौकी परिचालन भएको छ। जुन 1 देखि अक्टोबर 31 सम्म लिपुलेख हुँदै भारत र चीनसम्म वर्षेनी व्यापार भइरहेको छ। चीनसँगको सम्झौतापछि भारतले सडक निर्माणलाई द्रुत बनाएको थियो। त्यसो त भारत र चीनबीच भने लिपुलेखबारे यसअघि पनि सहमति भएको थियो। कैलाश मानव सरोवर यात्राका लागि लिपुलेख पासबाट आवत जावत गर्न दिने विषयमा सन् 1954 अप्रेल 19मा भारत र चीनबीच सहमति भएको थियो। धारचुलाबाट ब्यासे पुग्ने 5 दिन लाग्ने गरिएकोमा सडक मार्ग बनिसकेपछि 4 घण्टामा पुग्न सकिनेछ। भारतले हिरक नाम दिएर सडक आयोजना सम्पन्न गरेको हो। आयोजनाका प्रमुख इन्जिनियर विमल गोस्वामीले हिन्दुस्तान टाइम्सलाई भनेका छन्, अब दिल्लीबाट लिपुलेख पास 2 दिनमा पुग्न सकिन्छ। दिल्लीबाट लिपुलेख पासको दूरी 750 किलोमिटर छ। सिक्किमको नाथुल र नेपालको हुम्ला हुँदै कैलाश जाने रुटबाट भन्दा लिपुलेख छिटो र आर्थिक रूपमा तीर्थयात्रीहरूलाई सस्तो पर्छ। भारत र चीनबीच व्यापार हुने भनिए पनि अहिलेको अवस्थामा चिनिया सामान भारत नै पुर्याउने हो, त्यसैले लिपुलेख नेपाली भूमि हो भन्ने जान्दा जान्दै पनि व्यापारिक स्वार्थका लागि चीनले भारतलाई समर्थन गरेको छ। उता भारतले व्यापार मात्र होइन, कैलाश मानव सरोवर जाने यात्रुलाई पनि सडकबाटै लिपुलेखसम्म पुर्याउने उद्देश्यले यो सडक निर्माण गरेको हो। लिपुलेख पासवानको मानव सरोवरको दूरी 97 किलोमिटर रहेको छ। दिल्लीबाट रक्षामन्त्री सिंहले सडक मार्ग उद्घाटन गर्दै अब कैलाश मानव सरोवर जान भारतीय तीर्थयात्रुलाई थप सहज भएको बताएका छन्। भारत सरकारको बोर्डर रोड अर्गनाइजेसन BROले सडक निर्माण गरेको हो। सडकमा लागि सन् 2018मा केन्द्र सरकारले 4 अर्ब 39 करोड 40 लाख रुपियाँ विनियोजन गरेको थियो। इन्डो चाइना बोर्डर रोड परियोजनालाई भारतको क्याबिनेट कमिटी अन सेक्युरिटीले बजेट दिएको हो। भारतीय पक्षले काली नदीको पारिपट्टि सडक निर्माण भएकाले नेपालले चिन्ता गर्नुपर्ने अवस्था नभएको बताउँदै आएको छ। तर काली नदीको मुहानकै विषयमा ऐतिहासिक तथ्य र भारतीय तर्कमा विरोधाभास रहेको छ। ब्यासको छाङ्ग्रुभन्दा माथि लिम्पुवाधुराबाट निस्किएको नदी काली नदी हो भन्ने ऐतिहासिक प्रमाण छन्। त्यसैले नेपालको सिमानामा लिम्पुवाधुरासम्म हो। स्थानीय भाषामा कुटी याङदी काली नदीलाई नै सीमा नदी मान्दा गुन्जी र नाभी कालीवारी नेपालमा पर्दछन्। नेपाल र भारतबीच सन् 1816मा सुगौली सन्धि भएको थियो। सन्धिको धारा 5 अनुसार नेपालको पश्चिममा काली नदी भारतसँगको सिमाना हो। भारतले पनि सन् 1860सम्म लिम्पुवाधुराबाट निस्किएको नदीलाई नै काली नदी मानेको थियो। तर त्यसको 100 वर्षपछि सन् 1962मा चीनसँगको युद्धका लागि नेपाली भूमि प्रवेश गरेको भारतीय फौज फर्किएन। नेपाली भूमिमाथिको कब्जालाई वैध बनाउन भारतले लिम्पुवाधुराभन्दा पूर्व लिपुलेखबाट बग्ने नदीलाई काली नदी भनेर व्याख्या गर्न थाल्यो। यसरी भारतले लिम्पुवाधुरादेखि लिपुलेखसम्मको 310 वर्ग किलोमिटर भूमि कब्जा गर्यो। यति ठूलो भूभाग 58 वर्षदेखि भारतको नियन्त्रणमा छ। भारतले लिपुलेख भन्दा पनि अझै पूर्व बढेर नेपाली भूमि कालापानीमा बङ्करसहित ब्यारेक स्थापना गरेको छ। अहिले त्यहाँ भारतको Indo Tibetan border police ITBP को संरचना छ। लिम्पुवाधुराबाट निस्किएको नदी काली नदी मान्ने ऐतिहासिक तथ्यहरू अनुसार गुन्जी र नाभी जस्ता गाउँ नेपाली हुन्। नेपालले ती गाउँमा जनगणना पनि गराएको थियो। भारतीय फौज कालापानीमा आएपछि ती गाउँसँग नेपालको प्रशासनिक सम्बन्ध विच्छेद भएको हो। लिपुखोला नै काली नदी मान्ने हो भने ती गाउँ काली नदीभन्दा पश्चिममा पर्छन्। त्यसैले कालीपारी बाटोभन्दा नेपालले चिन्ता गर्नु नपर्ने भारतीयको भनाइ छ। ती गाउँ हुँदै भारतले अहिले सडक लिपुलेख पुर्याएको छ। दुवै नदी छाङरुङमा आएर मिसिन्छन् र त्यो भन्दा तलको नदीभन्दा काली नदीमा भने विवाद छैन। लिम्पुवाधुराबाट निस्किएको काली नदीदेखि लिपुलेखबाट निस्किएको खोलासम्मको भूभाग भारतले कब्जा गरेको छ। सन् 1962मा चीनसँग भएको युद्धदेखि नै भारतले नेपाली भूमि कालापानीमा अर्धसैनिक बलको ब्यारेक राखेको छ। कालापानीमा हाल इन्डो तिब्बतियन बोर्डर पुलिस RTDB को ब्यारेक छ, जसले सीमा सुरक्षा र लिपुलेख हुँदै तिब्बतको कैलाश मानव सरोवर जाने भारतीय तीर्थयात्रीको सुरक्षा हेर्छ। भारतले 14 कार्तिकदेखि जम्मू काश्मीर र लद्दाखमा अलग अलग दुई केन्द्र शासित बनाउने निर्णय कार्यान्वयन गरेको थियो। त्यसको 2 दिनपछि 16 कार्तिकमा जारी गरेको नयाँ राजनीतिक नक्सामा सुदूरपश्चिम नेपालको कालापानी पनि भारतको गाभिएको छ। भारतले सो नक्सा सार्वजनिक गरेपछि नेपाली कूटनीतिक नोट पठाउँदै आपत्ति प्रकट गरेको थियो। तर विवाद समाधान गर्न संवाद गरौँ भन्ने नेपालको प्रस्तावलाई वास्तै नगरी भारतले सडक समेत उद्घाटन गरेको छ। अतिक्रमित भूमि कालापानी र सुस्ताको विवाद समाधान गर्न नेपाल र भारतका परराष्ट्र सचिव स्तरीय संयन्त्र पनि बनेको छ। प्रधानमन्त्री केपी शर्मा ओली भारत जाँदा र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउँदा यो विषयमा छलफल गर्न परराष्ट्र सचिवलाई जिम्मा परराष्ट्र सचिव स्तरीय संयन्त्र छलफल गर्न निर्देशन दिएको थियो। तर आजसम्म यो विषयमा परराष्ट्र सचिवहरूबीच छलफल भएको छैन। भारतले अतिक्रमण नेपाली भूमि एकतर्फी सडक उद्घाटन गरेकोमा नेपाल असन्तुष्ट बनेको छ। यो विषयमा विस्तृत विवरण यथाशीघ्र पठाउन परराष्ट्र मन्त्रालयले दिल्ली स्थित दूतावासलाई शुक्रबार निर्देशन दिएको छ। दूतावासबाट विवरण आएपछि धारणा सार्वजनिक गर्ने सरकारको तयारी छ। दिल्ली स्थित नेपाली राजदूत नीलाम्बर आचार्यले यस सम्बन्धमा प्रतिक्रिया दिन अस्वीकार गरे भने परराष्ट्रका अधिकारीले दिल्लीबाट विवरण नआउन्जेल नबोल्ने बताएका छन्। नेपालको कालापानी समेटेर भारतले नयाँ नक्सा सार्वजनिक गरेपछि राजनीतिक टीका टिप्पणीको दोहोरी चले पनि सिमानाका विषयमा कूटनीतिक संवाद भएको।